दर्शक महानुभावहरू नमस्कार। म यति बेला झापा शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 भगवती आधारभूत विद्यालयतर्फ प्रवेश गर्न गइरहेको छु। आज चाहिँ झापा शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 डुनावारीमा रहेको जनआस्था बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना र प्राविधिक सहयोग प्राथमिक स्वास्थ्य केन्द्र शिवसाक्षी नगरपालिका झापाको आयोजनामा एक दिने निःशुल्क स्वास्थ्य शिविर भगवती आधारभूत विद्यालय परिसर शिवसाक्षी 8 डुनावारी झापामा भइरहेको हुनाले स्वास्थ्य परीक्षण भइरहेको परिसरभित्र अबको यो समय तपाईँलाई लिएर जान गइरहेको छु।
के भन्नु?
नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
जनआस्था बचत तथा ऋण सहकारी संस्थाले यति बेला स्वास्थ्य परीक्षण निःशुल्क गरिरहेको छ। तपाईँको नामसहित भनिदिनु न, कस्तो लागिरहेको छ?
मेरो नाम अम्बिका शेर्मा हो, विकास चोक हो घर चाहिँ।
हजुर
ठिकै छ, अब राम्रै, अब स्वास्थ्यको लागि राम्रै भइरहेछ, सबै आउँदै जाँदै गर्नुहुँदैछ होइन।
हजुर। अनि यो संस्थाले यो कार्यक्रम हरेक वर्ष गर्ने गर्दछ।
अब
यहाँ चाहिँ निःशुल्क परीक्षण मात्रै निःशुल्क हुने हो, औषधि उपचार चाहिँ हुने होइन?
हुँदैन, निःशुल्क हल्का औषधि दिनुभएको छ, एउटा एउटा औषधि दिँदै हुनुहुन्छ निःशुल्क, अरूहरू त अब बाहिरै जानु पर्यो।
हजुर। के भन्न चाहनुहुन्छ यति बेला यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शक तथा श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब, यस्तो छ, राम्रो छ, सालै पछि यसरी गरिराख्यो भने सबैजना आउनु सक्नुहुन्छ, यति नै भन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नुहोला। दर्शकबिन, म कुराकानीलाई स्थानीयसँग गरेको कुराकानीलाई आजको कार्यक्रममा देखाउने कोसिस गरेको थिएँ र म यति बेला भगवती आधारभूत विद्यालय परिसरभित्र प्रवेश गरिरहँदा यहाँ स्वास्थ्य परीक्षण गरेर आउनुभएका महानुभावसँग गरेको छोटो कुराकानीलाई पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा देखाइरहेको छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद।
तपाईँको परिचय दिनु न यति बेला।
मेरो नाम सीता कुमारी महेश्वर, घर शिव 87 8।
हजुर, जनआस्था बचत ऋण सहकारी संस्थाले आज स्वास्थ्य परीक्षण निःशुल्क रूपमा गरिरहेको छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ
अब यो जनआस्था बचत सहकारी संस्थाले आज निःशुल्क परिचय के अरे परीक्षण स्वास्थ्य परीक्षण गरेर लागिरहेछ।
स्वास्थ्य परीक्षण? हजुर
यसमा अब म पनि यस संस्थाको सञ्चालक समितिको सदस्य नै हो होइन।
हजुर।
यसमा म के भन्नु भने हामीहरूले अब यो साधारण रोग व्याधको लागि टाढा टाढा गएर पैसा नहुनेहरू पनि टाढा टाढा गएर उपचार गर्न नसकेर यही स्थानीय रूपमा हामीहरूले उहाँहरूलाई सेवा सुविधा दिउँ भनेर चाहिँ यहाँ बोलाएको हो।
तपाईँ चाहिँ के के समस्याको परीक्षण गराउनु भयो स्वास्थ्यको?
मैले सुगर प्रेसर
राम्रै आयो नि होइन?
अहिलेसम्म राम्रै छ।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई यति बेला?
उहाँहरूलाई पनि यसै गरी के अरे यो हाम्रो शिविरमा आएर आफ्नो हेल्थ जचाउनु होला भन्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। भरे युट्युबमा हेर्नुहोला शताक्षी दर्शनमा।
ल।
दर्शकबिन, म यति बेला भगवती आधारभूत प्राथमिक विद्यालय परिषदमा छु र यति बेला निःशुल्क स्वास्थ्य परीक्षण भइरहेको छ। आउनुहोस्, अबको यो समय तपाईँलाई स्वास्थ्य परीक्षण भएको क्षेत्रतर्फ देखाउनलाई लिएर जाँदैछु। यहाँ स्वास्थ्य शिविर धमाधम भइरहेको छ। यहाँ बहिनी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
तपाईँको परिचय पाउन यति बेला?
मेरो नाम चाहिँ सलिजा राई। म चाहिँ यो सृजना आस्था बचत तथा ऋण सहकारी संस्थाको यो बजार प्रतिनिधि।
हजुर। अनि अहिलेसम्म कतिजनाले यो स्वास्थ्य परीक्षणका लागि यहाँ स्वास्थ्य परीक्षण गरिसक्नुभयो?
अहिले 31जना यहाँ दाँतको लागि चाहिँ 31जनाले गरिसक्नुभयो। त्यहाँ फिजिसियनको उता छ।
के भन्न चाहनुहुन्छ यति बेला तमाम दर्शकहरूले यो कार्यक्रममा हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, सबैजना आइदिनु होला, सेवा लिइदिनु होला भन्न चाहन्छु।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ दाई हुनुहुन्छ, छोटो कुराकानीलाई जोड्न चाहन्छु। दाई नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ए नमस्ते भाइ, नमस्ते, धन्यवाद।
तपाईँको परिचय पाउन यति बेला।
म सन्दीप भण्डारी, शिवशताक्षी वडा नम्बर 8, यहीँको स्थानीय।
अनि यो जनआस्था बचत तथा ऋण सहकारी संस्थाले आज स्वास्थ्य परीक्षण शिविर निःशुल्क रूपमा सञ्चालन गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी यो कार्यक्रम ल्याउने जनआस्था बचत तथा ऋण सहकारी संस्थालाई म हृदयदेखि नै व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो यो चाहिँ टोल अर्थात् हाम्रो जति पनि सेयर सदस्यहरू हुनुहुन्छ, स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो आजको स्वास्थ्य शिविर यता फिजिसियन रूपमा नै छ, दन्त शिविर यहाँ पनि छ, दुई पाटा छन् यहाँ। सम्पूर्ण जनताहरू आउँदै हुनुहुन्छ, साथीभाइहरू, गाउँका इष्टमित्र लगायत आउँदै हुनुहुन्छ। मैले पनि स्वास्थ्य परीक्षण गरिसकेँ, एकदमै खुसी लाग्यो। र यहाँका जनता अथवा त्यहाँ भनौँ अथवा यहाँका जो संस्थासँग आबद्ध साधारण सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरू पनि लाभान्वित हुनुभएको छ भन्ने मेरो ठम्याइ। र मैले अहिले स्थलगत रूपमा हेर्दा पनि राम्रो छ, दुवैतर्फ स्वास्थ्य स्वयंसेविकाहरू, डक्टरहरू हुनुहुन्छ, राम्रो छ।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
भरे हेर्नु होला च्यानलमा, म देखाउने छु। यहाँ अन्य महानुभावहरू पनि हुन्छ, यहाँ गोपाल सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानीलाई आज कार्यक्रममा जोड्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार र नमस्कार। धन्यवाद,
तपाईँको यो जनआस्था बचत तथा ऋण सहकारी संस्थाले हरेक वर्ष स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। आज चाहिँ कुन कुन रोगको स्वास्थ्य परीक्षण गरिरहेको छ, केही जानकारी दिनु न आम सदस्य र दर्शकवृन्दहरूलाई यति बेला।
धन्यवाद पत्रकारज्यू। हाम्रो यो श्री जनआस्था बचत तथा ऋण सहकारी संस्थाले सहकारीका सदस्यहरूदेखि बाहेक पनि यस वडामा बस्ने सम्पूर्ण व्यक्तित्वहरूलाई सहज रूपमा आफ्नो स्वास्थ्य परीक्षण गराउन सकुन् भनेर आज हामीले दन्त परीक्षण, विशेष गरेर दन्त परीक्षण र फिजिसियन सम्बन्धी दुईटा सेवा उपलब्ध गराएका छौँ। र यो सेवामा चाहिँ 8 नम्बरभरि नै भनौँ, हामी 8 नम्बर वाडी बसेका अत्यन्त गरिबी रेखामुनि रहेका र अन्य व्यक्तित्वहरूले सबैले पनि निःशुल्क रूपमा आफ्नो स्वास्थ्य परीक्षण, दन्त परीक्षण र तपाईँको फिजिसियन सम्बन्धीका सेवाहरू सर्वसुलभ रूपमा प्राप्त गर्नुहुनेछ भन्ने हामीले आश गरेर श्री जनआस्था बचत तथा ऋण सहकारी संस्था परिवारबाट यो शिविरको आयोजना गरेका छौँ। एक दिवसीय कार्यक्रम हो यो।
हजुर
र अहिलेसम्म हामीले लगभग लगभग 9 बजीदेखि सुरु गऱ्यौँ।
हजुर,
अहिलेसम्म हामीले लगभग 100को हाराहारीमा यहाँ परीक्षण गरिसक्नु भएको छ। र बर्खायामको कारणले गर्दा केही समयपछि व्यक्तिहरू यहाँ अझै पनि आउनुहुनेछ भन्ने हामी आश गरेका छौँ। र भव्य र सभ्य रूपमा सबैले सफल पारिदिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
धन्यवाद।
यहाँ कुन कुन रोगको चाहिँ निःशुल्क औषधि पनि वितरण गरिरहनु भएको छ?
लगभग गेस्ट्रिक भए, दन्त सम्बन्धीका र पेट सम्बन्धीका भनौँ त प्रोस्टेटहरूदेखि बाहेक प्रोस्टेटहरूको चेकअप गराएर बाहिर पनि चेकअप गराउनु पठाउनु भयो। सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ। यसै गरी अब चिनी रोग भनौँ, त्यसलाई पनि बाहिर गएर परीक्षण गराउने खालको सल्लाह सुझाव दिनुभयो। त्यो पनि ठुलै कुरो उपलब्ध नै मान्नुपर्छ। र विशेष गरेर गेस्ट्रिक र दन्त सम्बन्धी चाहिँ साधारण औषधि पनि यहाँबाट उपलब्ध गराउनु भएको छ।
हवस् त, धेरै धेरै धन्यवाद। भरे हेर्नु होला युट्युब च्यानल शताक्षी दर्शनमा। र यहाँ काका हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार।
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ल मेरो पनि अब धेरै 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 अब धन्यवाद छ, किनभने मलाई पनि यहाँ अब निमन्त्रणा गरेको थियो। म पनि अब यो शिविरमा सामेल हुन आएको छु। शिविर मैले गराइसकेँ स्वास्थ्य परीक्षण।
स्वास्थ्य परीक्षण गर्नुभयो? तपाईँले कुन कुन रोगको परीक्षण गर्नुभयो?
होइन, मैले त खालि प्रेसर मात्रै परीक्षण गराएँ। मेरो प्रेसर एकदम ठिक मात्रामा देखा पर्यो।
हजुर
अब पहिल्यैदेखि गर्दै आएको पनि हो र अब शिविर राम्रोसँग चलिराखेको छ। अहिले पेसेन्टहरू आउनु जानु बराबरै भइराखेको छ। लगभग अघि उहाँले भनिसक्नुभयो 100 जनाको हाराहारीमा यहाँ चेकअप भइसक्यो। अझै आउँदै हुनुहुन्छ। अब 150 200 कति पुग्नुहुन्छ। अब बर्खाको समयले गर्दाखेरि मानिसहरू कामको बावजुदले गर्दा अब त्यति यहाँ आएर पनि बस्न मौका पाउनु भएको छैन। अब अहिले आउँदै हुनुहुन्छ, महिला पुरुष सबै बराबरी आउँदै हुनुहुन्छ। राम्रो छ, चेकअप राम्रो हुँदैछ। अब यहाँ ब्लड चेक पनि हुन्छ, प्रेसर, अब यी अरू पेटका समस्याहरू, दाँतका समस्याहरू, धेरै किसिमका रोगका समस्याहरू चाहिँ यहाँ अब अहिले चेकअप भइराखेको छ र राम्रो छ।
यो जनआस्था बचत तथा ऋण सहकारी संस्थाले सामाजिक क्षेत्रमा पनि काम गर्दै आएको छ, सदस्यको हितको लागि र स्थानीयको लागि।
हो, यो स्थानीयको लागि पहिला पनि गरेकै हो, अहिले पनि अब सञ्चालन गर्नुपर्छ भएको छ। यो जनआस्था बचत तथा ऋण सहकारी संस्थाकै तर्फबाट हो यो सबै। अहिले यहाँ समितिका पदाधिकारीहरू पनि यहीँ हुनुहुन्छ प्रायः जस्तो, अब केही केही मात्रामा हुनुहुन्न, धेरै जस्तो चाहिँ सबै यहीँ हुनुहुन्छ। अध्यक्ष, सचिव, अब उपाध्यक्ष, सदस्यहरू, ऋण समितिका संयोजकहरू सबै हुनुहुन्छ यहीँ अहिले।
यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम सदस्य र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने राम्रोसँग अब आउनुभयो, आउँदै हुनुहुन्छ, चेक जाँच गराउँदै हुनुहुन्छ। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि अब यसरी शिविर बस्दा तपाईँहरू उपस्थित भएर चेकअप गराइदिनु होला भन्न पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शक, म यति बेला कुराकानी गरिरहेको थिएँ स्थानीय क्षेत्रका काका जो जनआस्था बचत तथा ऋण सहकारी संस्थाका सदस्य तेज प्रसाद, सल्लाहकार समितिका सदस्य तेज प्रसाद निरौलासँग र यहाँ अगाडि अर्को महानुभाव हुनुहुन्छ, उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु।
होइन, सल्लाहकार समितिको सदस्य पनि हुँ
नमस्कार,
उहाँ, अब कार्य
नमस्कार,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
समितिकै सदस्य हो उहाँ।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न यति बेला।
मेरो प्रेम कुमार रोका, म यो जनआस्था सहकारी संस्थाको म कार्य समिति सदस्य हुँ,
अनि यो संस्थाले आज निःशुल्क रूपमा स्वास्थ्य शिविर गरिरहेको छ, जो घरमा बसेर जानकारी पाएर पनि स्वास्थ्य लाभ लिएर आउनु भएको छैन, उहाँहरूलाई तपाईँ पनि यो संस्थाको एकजना
आयोजक।
आयोजकको सदस्यको रूपमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ के हो भने अब अहिले बर्खाको टाइम भयो, सबै खेतीपातीमा व्यस्त र प्रचार प्रसार भने जसरी प्रचार प्रसार नहुन सक्छ र कतिपय व्यापक नहुन सक्छ, नसुन्न सक्छन्।
प्रचार प्रसार व्यापक भएको छ।
त्यसो भएकोले अब नसुनेका मान्छेहरूले यहाँ उपस्थित नभएका होलान्, तर पनि आम रूपमा यहाँका सर्वसाधारणले यहाँको स्वास्थ्य शिविरमा सेवा लिनलाई आउनुहुन्छ र आइरहनु भएको छ भन्ने म विश्वास गर्छु।
यो संस्थाले सामाजिक क्षेत्रमा काम गरिरहँदा सदस्यहरूलाई चाहिँ कतिको फाइदा पुग्ने गरेको छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
यो अब स्थानीय तवरमा कतिपय सर्वसामान्य मान्छेहरूले चाहिँ आवश्यक परेको बेला आफ्नो रोगहरूको निदानको निम्ति सही ठाउँमा परीक्षण गर्न नसकिरहनु भएको हुनसक्छ र त्यो शिविर बसेको बेला चाहिँ त्यहाँबाट आफूले लाभ लिन पाइयो भने त्यहाँबाट सम्बन्धित सुझाव सल्लाह पाएअनुसार अन्य हस्पिटलहरूमा गएर जान सक्ने स्थिति रहन्छ भन्ने हामीलाई आशा लागेको छ।
हवस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, म आज जनआस्था बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको स्वास्थ्य शिविर भइरहेको क्षेत्रतर्फ अबको समयमा तपाईँलाई लिएर जान गइरहेको छु।
यता
अहिले
प्रेसर
प्रेसर, सुगर, दम,
दबाई खानुहुन्छ कोही बेला
अनि मेरो
ए खै त हौ,
मलाई थाहा
आउँछ।
अब नभए
110।
आज त राम्रो भयो, नभए त 80 बाई 60मा आउँदै हुन्थ्यो। अहिले पुरा गरेर आएको छु भने माथि 87 पनि लिएर आएको थियो।
प्रेसर 10 80 आयो
त्यसलाई हाल्दैन म मेरो पैसा मैले हाल्दाखेरि खोज्छ त मसँग। त्यसलाई के को उसको कारोबार गर्नु त उसलाई चाहिएको त।
त्यो अनलाइन थर्काउने
गएर मलाई फोन गरेर माल लिएर आउनु भएको छ।
पत्रिका साहब राम्रो हुन्छ, राम्रो रिपोर्टिङ गर्नुहुन्छ
ल भरे
यो
है।
एउटा छ अनि यहाँ मेरो एउटा चेक यहाँ सिलाइ छ, तपाईँ आउनुभयो, स्वाद जानु भर्नु भयो सकेन। अनि यस्तो पनि हुन्छ नि त, हामी गर्छु। त्यही भएर ब्याङ्कले कन्फर्मेसन
रगतको जाँचहरू गर्नुभएछ, रगतको जाँच गर्नुभएछ,
फलाना हो अनि ब्याङ्कको आउनु भएको छ यहाँ यति हो।
सुगर प्रेसरको युरिक एसिडहरू
8.5।
के हुन्छ दाजु त्यति के हुन्छ?
यो बिहान उठ्न खोज्दैन नि, कस्तो हात खुट्टा बले जस्तो क्या, खुट्टा टेक्न नआउने, कोही बेला यस्तो शरीर पुरै थ्याङ टुटेर थ्याङ दिन्छ नि शरीर त्यसरी।
युरिक एसिड भनेको त्यो चेक गर्नु, औषधि खानुपर्छ कि खानपिन कन्ट्रोल गर्नु होइन।
दिन्छु त्यो गर्दा हुँदैन नि त।
तपाईँको रिपोर्ट एकचोटि मलाई देखाउनु ल, एकचोटि आएर रिपोर्ट देखाउनु है।
अब मेरो जम्मा भएको राशि चाहिँ कहाँबाट आयो भने
म दबाई राखिदिएको छु र यो टेस्ट गराउनु ल। यो टेस्ट
पैसा घाटा
एउटा टेस्ट कहाँ छ अहिले हुन्छ आरबिएस भन्ने, यही हुन्छ, यही हुन्छ, यही हुन्छ
कहाँ हाम्रो गङ्गाजीको
यहीँभित्र।
क्याम्पमा नेक्स्ट अर्को बिरामी
तपाईँ बोल्नु न छोटो।
होइन, के बोल्नु।
नमस्कार, तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय पाउन सर।
म डाक्टर देव शङ्कर पासवान, तल प्राथमिक स्वास्थ्य केन्द्र शिवगञ्जबाट।
हजुर, अनि यहाँ स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ।
हजुर,
कस्ता कस्ता रोगका बिरामीहरू चाहिँ स्वास्थ्य शिविरमा स्वास्थ्यको फाइदा लिन र स्वास्थ्य चेकजाँच गर्न आउनुभएको छ?
यहाँ जेनरल सबै केस आइराख्नु भएको छ, दमको, सुगरको होइन, प्रेसरको, छाला सम्बन्धी, तपाईँको बच्चाको होइन, दमका रोगीहरू धेरै नै आउनु भएको छ।
हजुर, सबैभन्दा बढी जटिल र समस्या देखेका बिरामीहरू चाहिँ कति आउनु भएको छ?
सुगर र प्रेसरको है एकदम जटिल अहिले आउनुभएको आजको शिविरमा।
हजुर, यो रोगबाट छुटकारा हुनको लागि चाहिँ बिरामीहरूले के कस्ता सावधानी अपनाउन आवश्यक रहेको छ?
हजुर, टाइममा चेकअप गर्ने, खानपिन कन्ट्रोल गर्ने र प्रोपर डक्टरकोमा आउने, हेल्थ चेकअप गर्ने होइन।
हजुर
त्यसपछि यसको मुख्य भनेको खानपिन कन्ट्रोल गर्नुपर्छ, बुझ्नुभयो?
हजुर, सुगर र प्रेसरका बिरामीहरूले चाहिँ कस्ता खानेकुरा खानु हुँदैन र कस्ता खानेकुरा खाँदा चाहिँ उहाँहरूलाई फाइदा हुन्छ?
त्यति हो। गुलियोबाट बच्नु पर्यो, गुलियो खानेकुराबाट, नुनिलो धेरै खानु भएन, शारीरिक व्यायाम गर्नु पर्यो होइन। अनि त्यति नै हो खानपिन भनेको, यति नै कन्ट्रोल गर्दा होस् केही हदसम्म सुगरलाई कन्ट्रोल गर्न सकिन्छ र प्रोपर टाइममा औषधि लिने।
हवस् त, स्वास्थ्य शिविर सञ्चालनको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद। भरे च्यानलमा हेर्नु होला, शताक्षी दर्शन युट्युब च्यानलमा म भिडियोलाई सार्वजनिक गर्नेछु। हवस् त दर्शकवृन्द, म यति बेला शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 मा रहेको भगवती आधारभूत प्राथमिक विद्यालयमा छु।
Okay okay, thank you sir.
यहाँ स्वास्थ्य लाभ लिनका लागि एकजना महानुभावहरू आउनुभएको छ। एकजना महानुभाव यहाँ हेर्न सक्नुहुन्छ। आउनु आउनु, तपाईँको पालो होला।
ए हुन्छ।
ल
उहाँ पछाडि जाऊ न नारायण भाइ, स्कुलको हो क्या।
अब जाने, तपाईँको सकेपछि जाने। पैसा धर, पैसा।
हजुर,
के भयो, समस्या के छ?
मलाई त अहिले त सुगर चाहिँ छ होइन, सुगर छ अहिले बाहिर चेक गराएको छ सुगर प्रेसर।
ओके, औषधि खाइराख्नु भएको छ सुगरको?
अस्ति खाइरहेको थिएँ, अहिले नानी भएर चाहिँ खाएको छुइनँ।
कति एमजी खानुहुन्छ?
पहिला त 1000 खान्थेँ, अनि नानी भएर इन्सुलिन लगाएँ।
हो जाने यो सकेर जाने।
नानी पेटमा हुँदाखेरि। अहिले चाहिँ अस्ति देखाएको थिएन सुगर, फेरि भर्खरै देखाएँ थाला।
हजुर हजुर,
सुगरको
यत्रो दिनसम्म देखाएकै थिएन सुगर।
कहाँदेखि यो
कसरी थाहा पाउनु सुगर?
सुगर भएको मसँग छ नि त त्यो चेक गर्ने,
रिपोर्टहरू छैन?
सुगर चेक गर्ने
घरमै छ, गरिबस्छु।
ल एउटा टेस्ट, अहिले एउटा टेस्ट गरौँ ल, अहिले यहीँ टेस्ट हुन्छ।
यहीँ टेस्ट हुन्छ?
यहीँ हुन्छ,
ए
सबै हुन्छ।
डाइरेक्ट होइन, यहीँ टेस्ट गरौँ ल।
अँ ए हुन्छ।
यो एउटा हजुरको नाम के अरे?
प्रेसर टिकामाया विश्वकर्मा।
दुइटा काट्नु भएको ल।
यो दाँतको लागि, डेन्टलको लागि।
ओके ओके, ल एउटा यो टेस्ट गरौँ है, अनि रिपोर्ट मलाई देखाउनु नि ल।
हजुर, प्रेसर कस्तो छ?
प्रेसर राख्नु, प्रेसर नाप्नु।
हुन्छ, हस् thanks.
सुगरको दबाई खाएको हजुर कति भयो?
मैले त अस्ति 5-6 महिना खाएँ, अनि त्यसपछि इन्सुलिन खानु थालेँ।
5-6 महिना खानु भएन? इन्सुलिनमा लाउनुहुन्छ इन्सुलिन?
लगाएर छोडेँ। त्यो प्रेग्नेन्ट हुँदा चाहिँ इन्सुलिन चाहिँ लाउनु भन्नुभयो नि त, गर्भावस्थामा चाहिँ। सुगर भएको लगभग 1 वर्ष हुन आँट्यो, सानो।
साह्रै गर्मी छ बाहिर।
प्रेसर हजुरको ठिक छ ल है, 110।
कसलाई?
चेक गराउनु
कहाँ सोध्छु भन्छ?
पक्रिएको थिएन नि त।
होइन यहाँ के के गर्नु भन्नुहुन्छ यहीँ
यो चाहिँ उसँग जानु
बजारमा
कस्तो कुरो बुझ्नु
ए उयो नि सानो बच्चाको छ कि अनि त्यो भएको दिन कि दिनु भन्नुहुन्छ क्या।
के मेडिसिन खानुहुन्छ? डायबिटिजको, बिपीको, प्रेसरको,
अस्ति खान्थेँ, अहिले छोडेको छु।
नभएको कसरी दिनु तपाईँले?
सुगर थियो, अनि पछि नदेखाएर अहिले देखाएको थिएन, छोडेर फेरि खानु थाल्छ।
नदिनु
अब खानुपर्छ होला नि त।
प्रेसर, थाइराइड, ग्लुकोमा, केही अपरेसन के को बच्चाको जिएस गरेर योभन्दा बाहेक अरू केही
प्रेसर छैन, त्यस्तो छैन, थाइरोइड सबै रिपोर्टहरू अपरेसन भर्खर बच्चाको, डेलिभरी अपरेसन जहाँ पहिला गरेको छ पत्थरीहरूको त्यो उयोबाट रिजर्भ प्रविधिबाट।
गर्नुहोस्। लाइटहरू बताउनुहोस्,
यहाँनिर खाल्टो थियो हौ सर,
के भन्नु
लाइट बताउनुहोस्।
यहाँ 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 खाल्टामा
दाँत तपाईँको ठिक छ,
यहाँनिर एउटा खाल्टो छ, यहाँ यहाँ यहाँ
छैन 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 क्या दिदी, छैन
होइन होला तपाईँ जस्तो लागेको
है, यहाँ बाहिर एउटा औँला खप्प खस्छ।
छैन छैन क्या।
खस्छ होइन, त्यो स्पेस होला जस्तो हो नि, त्यस्तो हो कि
त्यो दाँतको तपाईँको बनावट नै त्यस्तो हो क्या तपाईँको।
हो,
र?
यस्तो गिराबाट यस्तो खप्प दुख्छ नि बेला भने।
दुख्छ र? दुख्छ होइन होला, त्यस्तो
तपाईँको दाँतको बनावट नै त्यस्तो, तपाईँ ग्यापिङ मात्र छ। यो दाँत तपाईँको फोहोर भइहाल्छ क्या, तर एकचोटि सफा गराउनु।
अँ हो, कहाँ सफा गर्नु कहाँ?
बाहिरको क्लिनिकमा गएर सफा गराउनुहोस्।
मेरो अँ
अहिलेको लागि म एउटा मेडिसिन हालिदिन्छु, कुला गर्ने, एउटा पेस्ट हालिदिन्छु, कुला गर्नुहोस्।
अँ
जबसम्म त्यो ब्याक्टेरियाले रोकेर राख्छ एकचोटि सफा गर्नुहोस् ल। हुन्छ
अनि आँखा कमजोरी हुन्छ भन्छ नि त दाँत सफाहरू गरायो
कसले दाँत नसफा गरायो भने दाँत खराब हुन्छ।
त्यो जेठोलाई नि, जेठो।
हजुर
6 महिनामा तपाईँको एकचोटि दाँत सफा गराउनुहोस्। जब दाँत खराब भएको हामी किन पढ्थ्यौँ त्यत्रो त्यत्रो किरा खाएको छैन, तपाईँको दाँतको पुरै फोहोर भित्र फोहोर मात्र भइहाल्छ तपाईँले।
अँ किरा चाहिँ खाएको छैन किराले चाहिँ।
सफा गराउनुहोस्, ठिक हुन्छ ल। अहिलेको लागि म मेडिसिन कुला गर्ने एउटा पेस्ट हालिदिन्छु, कुला गर्नुहोस्। धेरै तितो, धेरै के भन्छ, धेरै तातो नखानुहोस्, धेरै चिसो नखानुहोस् हुन्छ।
हो, त्यो जेठो छ नि, मेरो एउटा अपाङ्ग छोरो छ कि, त्यसको दाँत सबै पहेँलो छ।
हजुर,
त्यसलाई अहिले त्यो त्यो नानी
कति वर्ष भयो?
अलि
18 वर्षको छ। होइन, पानी पऱ्यो नि त फेरि ल्याउनु आँटेको थियो कि बिहानदेखि सिमसिम सिमसिम खोइ भिजायो भने त्यसलाई खोकी खाङ खाङ खुङ लागिहाल्छ।
बिना हेरिकन दिदी हामीले केही गर्न मिल्दैन।
त्यही त त्यसलाई कसरी अटोमा हालेर ल्याउँ कि फेरि बोक्न पनि म अहिले भर्खर अपरेसन गरेकोले गाह्रो छ। भाइ चाहिँ यसलाई बोक्न अँ दाँत नि दिनै ब्रस गर्छ, ब्रस नगरी केही खाँदैन त्यसले बिचरा। फेरि बिहान त जहिले ब्रस गर्छ, बुढा हामी त ब्रस नगरी खाऊँ भन्छौँ, ऊ त मुखमा दिएको ब्रस नगरी कहिले केही खाँदैन, बरु खाँदैन भन्छ तिमीहरूको कोलगेट ब्रस थिएन भने। तर त्यसको चाहिँ दाँत नि अहिले पहेँलो र पहेँलो बाक्लो बाक्लो यत्रो बाक्लो भएको त्यसलाई अटोमा हालेर नि ल्याउँ होला नि। के छ त्यो?
सम्भव छ भने ल्याउनु
त्यही त हो, यो पहेँलोहरू चाहिँ फाल्न मिल्छ, यहाँनिर मिल्दैन नि।
पहिले त पहिलो भएको त दाँत फाल्न मिल्दैन, त्यसले
होइन, दाँतको त्यो खोर फाल्दा हुन्छ नि, दाँतै फाल्नु त होइन।
अब बिना हेरिकन कसरी थाहा गर्न मिल्छ? बिना हेरिकन हामीले भन्नै मिल्दैन के।
ए डाक्टर साहब यतै आउनु भएछ, टेस्ट गर्नुपर्ने थियो नि।
अब तपाईँ बोल्नुपर्छ अन्तिममा, अनि जान्छु म। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु नि, यहाँ। नमस्कार, तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय दिने बेला
म गङ्गा ओझा।
यहाँ आज जनआस्था बचत तथा ऋण सहकारी संस्थाले निःशुल्क स्वास्थ्य शिविर गर्दैछ, के भन्न चाहनुहुन्छ? कुन कुन रोगको निःशुल्क उपचार भइरहेको छ?
यो हाम्रो डोडामारीमा रहेको जनआस्था बचत तथा ऋण सहकारी संस्थाले आफ्नो वार्षिक कार्यक्रमको तालिका अनुसार आज एक दिवसीय निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। र यहाँ हाम्रो स्वास्थ्य शिविरमा चाहिँ फिजिसियन डाक्टर देवशङ्कर पासवान साथै हाम्रो दन्त प्राविधिक हाम्रोबाट हाम्रो दाँतको परीक्षण भइरहेछ र केही हामीले औषधिहरू पनि निःशुल्क वितरण गरिरहेका छौँ।
यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शक र सदस्यहरू जो यहाँ आउनुभएको छैन, आफ्नो रोगका बावजुद पनि खेतबारीमा काम गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको के मेसेज रहेको छ?
हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत र विभिन्न तपाईँको माइकिङ गरेर गाउँ गाउँमा हाम्रा सिआर सदस्य लगायत आम यस क्षेत्रमा रहनुभएका तमाम महानुभावहरूलाई आफ्नो समस्याको पहिचान गर्नको लागि र समयमै उपचार होस् भन्ने हेतुको कारणले हामीले सबैलाई खबर गरेका थियौँ। र यो असारको व्यस्तताले गर्दाखेरि हो या कतिपय सबै मान्छेले समय निकाल्न नसक्नु भएर हो, जे जति आउनुभयो यहाँ भइरहेको छ, चेक जाँच भइरहेछ। लगभग 100-200को हाराहारीमा यहाँ चेक जाँच भइसकेको छ दन्त सेवा साथै फिजिसियन सेवामा। र अन्य 2 बजीसम्मको समय दिएका छौँ, उहाँहरू अझै आउने नै हुनुहुनेछ, आउनुहुनेछ र आफ्नो स्वास्थ्य लाभ लिनुहुनेछ। र जति पनि आउन भ्याउनु भएको छैन उहाँहरूलाई आगामी कार्यक्रममा आएर देखाउनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अझै पनि समय छ, आज पनि अझ पनि उहाँहरूलाई आएर यो कार्यक्रममा सहभागी भएर आफ्नो रोग पहिचान गर्न र उपचार गराउनको लागि म अनुरोध गर्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, म कुराकानी गरिरहेको थिएँ जनआस्था बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका सचिव गङ्गा ओझासँग। यहाँ सामाजिक उत्तरदायित्व अन्तर्गत जनआस्था बचत तथा ऋण सहकारी संस्था शिविर 8 डुनामारी झापाले भगवती आधारभूत प्राथमिक विद्यालयको परिषदमा आज यो स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ।
ओहो नारायण के छ पुरै एकदम भिडियो बनाउँदै।
सुपारी बोकेको छैन तिमीले?
के
सुपारी बेचेको बोकेको छैनौ? सुपारी तिमी खाँदैनौ कहिले?
ए हजुर हो, 108 है सुगर ठिक छ ल, तपाईँको सुगर एकदम राम्रो छ, रिपोर्ट राम्रो छ ल।
राम्रो छ अरे। अब गएर जिरफी खानु, तातो तातो जेरी खानु राम्रो रहेछ।
850को खानुहुन्छ के गर्नु भएको? कन्ट्रोलमा आएको छ सुगर त होइन, 194 आएको छ कि 800को माग्दै थियो, म 500को दिनु ल।
एक कहाँ यता धरमपुर नाम्लिङ।
कति वर्ष पुग्नुभयो? हजुर,
34 साले।
34 कति? 35 40।
दमकलले 5 जना, ए के अरे
खुल्लै रहेछ
त्यसमा मासु नखाने
दाँतको लागि।
तपाईँ बोल्नु ल।
लिना र सेन्जिनाले मासु।
नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
तपाईँको परिचय दिनु यति बेला।
सीताराम निरौला, शिव 87 8 डुडामारी।
यो जनआस्था बचत ऋण सहकारी संस्थाले आज निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। के भन्न चाहनुहुन्छ आम जनताहरूलाई जो स्वास्थ्यको सुविधा निःशुल्क लिन सकिरहनु भएको छैन उहाँहरूलाई विशेष गरेर?
जनआस्था सहकारी संस्थाले गाउँघरको ग्रामीण क्षेत्रका असहाय अशक्त बुढापाकाहरूलाई नजिकै स्वास्थ्य शिविर सञ्चालन गर्दाखेरि सहयोग पुग्छ भन्ने भावना चाहिँ बोकेको हो। तर अहिले हामीले सूचना पनि गरेको, तर अहिलेको उपस्थिति देख्दाखेरि चाहिँ अलिअलि कमै आएको हो कि जस्तो महसुस गरेका छौँ। जनतामा अलिकति सूचना नपुगेको भन्दा नि माइकिङ गरी सूचना चाहिँ गरेको हो। तर त्यसरी त्योभन्दा चाहिँ हामी सोचेअनुसारभन्दा अलिक कम नै उपस्थिति भएको देखिरहेको छौँ। अब यसको कारण भनेको अब कसलाई के भनेर अब जनतालाई भरसक सुविधा दिनै खोजेको हो जनआस्था सहकारीले संस्थाले। अब दिन खोज्दाखेरि पनि अलिक सोचे जस्तो चाहिँ भएको छैन।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ स्वास्थ्य निःशुल्क ल
मेरो फोटो चाहिँ के दाँत यहाँनिर चेक गर्नु लाग्यो, यहाँनिर दबाई दिन्छ दिँदैन, दबाई दिन्छ भने मात्रै चेक गर्ने नि। दबाई।
ल यहाँभित्र अथवा चाहिँ चेक भइरहेको छ। उतातिर गेट। दर्शकबिनहरू, जनआस्था बचत ऋण सहकारी संस्थाले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविरमा सहभागी सोचे जति महानुभावहरू उपस्थित हुन सक्नुभएको छैन। सक्दो रूपमा प्रचार प्रसार पनि गरिएको थियो। हवस् त, आगामी दिनमा पनि यो जनआस्था बचत ऋण सहकारी संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत निःशुल्क स्वास्थ्य शिविर सञ्चालनमा ल्याउने छ भन्ने। अब भने म यता दाँत परीक्षण भएको ठाउँतर्फ तपाईँलाई देखाउँदैछु।
अन्त यता दुखिरहेको छ। सानो सानो खाएको हजुर, मिठा छ कि सानो सानो छ क्या।
धेरै तातो तातो कुराहरू नखानु ल, तातो पानी कुरा नगर्नु ल।
यता किराले खाएको क्या। यता माथि
यो के तिनवटा किन्नुभयो?
यहाँ
खाना पछि खाने बिहान बेलुका एक टाइम खानु ल।
यहाँ किरै छैन, दुख्छ त नि।
तपाईँको त्यो बाल्टीमा
किराले खाएको छ तर दुख्छ क्या।
लास्टको त किरालाई खाएको
यता खाएको छ र यताको चाहिँ देखेको, यताको चाहिँ दुख्दैन, यहाँ दुखेको माथि क्या।
एन्टिबायोटिक दिन्छु,
चुप्लिएर आउनुभएको हुन्थ्यो नि त यो यो तिनवटा चाहिँ माथिको जुन मैले दिएको छु नि यसलाई लागेको छ, हो त्यो चाहिँ छैन, बाहिरको दिनु चाहिँ तपाईँले पाउनुभयो।
यता माथि यतापट्टि दुख्छ क्या।
लास्टको दाँत छ नि त्यो निकाल्नु पर्छ, ठिक छ?
लास्टको किराले खाएको छ र यतापट्टि उसलाई म देखेको थिइनँ त नि यता।
त्यो किराले खाएको छ, त्यो किराले खाएको छ, निकाल्नु।
खाएकै छ यतापट्टि लास्टको चाहिँ देखेकै छैन।
हवस्, जनआस्था बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। तपाईँहरू पनि आफ्नो रोग लुकाएर बसिरहनु भएको छ भने भगवती आधारभूत प्राथमिक विद्यालयको परिसरमा निःशुल्क स्वास्थ्य शिविरमा आएर आफ्नो स्वास्थ्यको परीक्षण गरेर मौकाको फाइदा लिनुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी बिदा हुनुभन्दा अगाडि च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला भन्दै आगामी वर्षमा पनि जनआस्था बचत तथा ऋण सहकारी संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता निःशुल्क स्वास्थ्य शिविर सम्बन्धी कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।
नारायण।
नारायण भाइको चाहिँ प्रेसर
सुगर चेक हुँदैछ, डाक्टर साहबले चेक गरिदिँदै हुनुहुन्छ।
एकदम नारायण भाइ चाहिँ एकदम के हुन्छ स्वास्थ्यकर मान्छे हो। बोल भाइ, तेरो पनि केही छ? प्रेसर चेक गराउँदै हुनुहुन्छ।
एकदम फिट फाइन हुनुहुन्छ अरे भाइ।
अब खाजा खान
नर्मल छ हजुरको पेट अब गर्नु अप्ठ्यारो छ ल
ए छैन, ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको औषधि खाँदैछु 15 रुपियाँ भयो।
ल ए हुन्छ हुन्छ, खाएर
फेरि लगेको हो नि त ग्यास्ट्रिकको दबाई
ए त्यस्तो
हो।
15 रुपियाँ गरेर खाँदैछु।
महँगोवाला खानुहुन्छ
अँ
हुन्छ, मलाई पनि ठिक छैन हौ सामान
भयो, बन्द गरिदिनु।
बन्द गरेर अफ।